हामी चाहिँ फेरि दोस्रो चरणमा एकचोटि फेरि चाहिँ हामी नेपाल भाषाको माथा र चाहिँ के भन्दाखेरि हाम्रो मोतीलक्ष्मी शाक्यज्यू दुईजनासँग चाहिँ हामी चाहिँ कुराकानी गर्दैछौँ। वास्तवमा आज चाहिँ सिद्धेश्वरमान अक्षरलोक साहित्यिक केन्द्र धन्य भएको छ। यो यसरी कि एउटा देशको जिउँदो इतिहास थाहा पाएका छौँ हामीले, यहाँहरूलाई पनि अब त्यो जानकारी गराउने नै छौँ। र यसरी चाहिँ अब चाहिँ के भन्दाखेरि चाहिँ अब फेरि म नेपाल भाषातिर लागेँ। मतिमाया चाहिँ ग्वःगु किताब दु, 28 वर्ष लिपा जूसां तबि नं अलि लिपा कन्टिन्युअस थ्व चाहिँ, हजुर।
28 वर्ष लिपा अले पासापिं दत, शहरय् वया प्रेरणा जिमिसं चाहिँ स्वम्ह पासापिं जाना, अले किताब च्वयेनु सुरु याना।
उके स्वम्ह पासापिं धइगु, दिदी,
प्रतिसरा, मन, मन्दिर तण्डुकार, प्रतिसरा साय्मि,
वय्कलं झी नापा नापं च्वंपिं दक्व दक्व।
पोलय् नाप नाप।
प्रतिसरा दिदी चाहिँ चिकंमुली च्वंम्ह जुल मखु ला, मन्दिर ला ज्याबलय् च्वंम्ह जुल, जि नं ज्याबलय्, दिदी चाहिँ लगमय्। दक्व गय् लिपा गुलि
आः चाहिँ प्यंगू दिसा फैले जूबलय् तसकं थाकुल नापलायेत।
तर ठिक जू। थन नापलायेगु छि हिमा?
अले जि, अले साहित्यप्रति यक्व हे लगाव लगे जूबलय् अले जि धमाधम हे च्वये याना, च्वये याना।
जक्सन थ्वया ठीक जू।
आःतकया भित्रय् थ्व न्हय् च्यादँ झिदँया भित्रय् धायेमाल का। जिं छकः दच्छि छगू, दच्छि छगू, निगू, निदँ दच्छि पाक न्हय्गू सफू पिकाये धुंका।
का। सातवटा किताब लेख्नुभयो उहाँले।
न्हय्गू सफू नं चिचा चिचा रंगको ठिकै।
ठिकै।
न्हापा बाखं किताब
छिगु किताब ला झीसं अखुन्हु पुरस्कार लःल्हाःगु नं
तइ बियाजी, हजुर, हजुर। झट्टै छि झाय् सार्किया का।
बियादिउ नि वय्कलं। बियादिउ, झी पुरस्कार किताब चाहिँ झी सफूलय् पंलय् वय्कःया किताब नं तया बियागु दु। दक्व गयो दंग जू। थ्व किताब गनं वल नेवाःतय्सं मन खेँतय्त ब्यू मरु नेवाःतय्त।
छि झाय् सार्किया छिगु सफू निगू बियात जि बच्छि स्वया ब्वने मफुत।
ए, हजुर।
बच्छि ब्वनाबलय् त ए मा सता जुया अनं तुं दिका आः छकू चाहिँ लेख च्वया ब्यू दु ला छितः।
हजुर, हजुर।
अले अय् यानाः जिं न्हय्गू सफू छकूं च्वय्का। तसि, तसि, तसि बाखं पहिला चाहिँ बाखं सफू च्वयेगु यानागु, लिपा चाहिँ जि आः प्रबन्धपट्टि लगे जुयागु दु का।
ए, आः नं निरन्तर
प्रबन्ध। च्वयाच्वनागु दु। च्वयाच्वनागु दु, आः थ्व मिखां भचा दुःख जुयाच्वन, अय्सां आः च्वयेगु धकाः बिचाः याना, बुवा बिया छ्या बुवा फय् माः मिखां।
का म्वाल ठीक जू। अय्सा चाहिँ आः जितः चाहिँ, मतलब, जि चाहिँ,
हजुर। मेगु छगू धाये। हजुर। छि नेपाल भाषा उलिमछि संस्था दु, संस्कृति दु, उलिमछि दु, तर छिं थ्व जितः सःता मखु कि थ्व नेवाः मांथां धकाः यानादीबलय् जि गजब चाल का, नेवाःतय्सं मयाःनि।
हजुर।
नेपालको छिगु नेपाली सिद्धेश्वर छु, ओके, नेपाली हो नि खास खला।
खः नि,
ओके, खः। नेवाःपिन्त प्यम्हेसित उलि याःबलय् जि ला तसकं लय्ताः का, दुनेंनिसें छितः यक्व यक्व भिन्तुना बीका हो, हजुर, होला। गजब यायेक चाल का धाल, ओहो, नेवाःतय्सं थुलि मयाः धकाः। अले आः छकू त च्वये नं धुन।
हजुर, हजुर।
शाक्य नेवाःत उलिमछि हये बिहार ला नेवाःतय् शाक्य हो थन।
शाक्य खः।
तर सुनां गनं शाक्यतय्त गनं सुं सम्मान धयाः मरु, शाक्य फाउन्डेसनं जिगु प्यंगू किताब न्यने मफु जिले किताब न्ह्यःने तःवना हे। शाक्य फाउन्डेसनं। अले स्वस्ति रत्न शाक्य धइम्ह उखुन्हु तिनिमान धकाः ला छिति दक मरु, प्रोफेसर हे खः वय्कः। वय्कलं न्ह्यःने च्वनाः का म्हितेमाय् वा धकाः न्ह्यःने तयाः किताब तयाः म्हति म्हति थय् यानाबिल हे शाक्य फाउन्डेसनया व छु फंक्सन जुयाच्वंबलय् जिगु किताब प्यंगू न्यने मब्यू। व लुमनाः छिथाय् आम नेवाः यो सम्मान मांथां चिधंगु
मखु नि,
चिधंगु सम्मान मखु। व ब्यूबलय् जि ला दुनेंनिसें हे आहा, गय् हर्षित का, छितः दुनेंनिसें यक्व यक्व भिन्तुना, छिं न्ह्यागु ज्या याःसां सफल जुइमा। जि ला दुनेंनिसें उलि धाये उलि धाये का, जिगु
का। आमा धाइसा। हजुर।
जि ला न्हापा च्वला च्वया, तर बांलाक च्वये चाहिँ मफु का। छाय् च्वयंका चाहिँ न्हापा, दकलय् न्हापा चाहिँ गुचु मुकु पिकया। व चाहिँ यक्व न्हापाया का। व दुर्गालाल दाइनं यानाः चाहिँ पिहां वःगु छि दुर्गालाल, छि दुर्गालाल वय्कलं चाहिँ छगू किताब छगू पिकाये धकाः न्यनादिल, ज्यू धकाः धया।
दुर्गालाल श्रेष्ठ, हजुर।
वय्कःपिन्सं पिकयादिसँ, गय् त छु यानाः पिकयादी, छुं हे मस्यू जिं। बिया।
व टाइमय् अथे का।
आः तकं जिगु ला हरेक किताब जुया नि।
अले किताब छपु बिहल, बिदिल, अले अथे। अले वयाः पिकया, अले व किताब पिहां चाहिँ दक्वस्यां चाहिँ स्वया चाहिँ गुलिस्यां बांलाः, गुलिस्यां छ्वयाहल, गुलिस्यां। अले अप्वःस्यां द चाहिँ छं छया छया जक किताब चाहिँ अप्वः जिं चाहिँ समस्या बारे मच्वया, अप्वःस्यां चाहिँ लभ स्टोरी बारे च्वले। न्ह्याम्ह लेखक वःसां लभ स्टोरी छाय् मच्वये त, मतिनाया बारे च्वले। द मतिनाया बारे च्वये मयः। छाय् धाःसा मतिना धइगु ला न्ह्याम्हसिया अथें नेचुरली अथें वइ, अथें वनी, न्ह्याम्हसिकें दु व चिज व छाय् च्वयेमाः। सकस्यां स्यू नं खः। झी समाजय् च्वंगु कुंखि गुगु अथे जुयाच्वंगु विषयलय् झी उद्घाटन यानाबीमाः।
उकी चाहिँ झीसं चाहिँ मिले यायेमाः, सिनाच्वंत मिले यायेमाः, भिंत मभिंत भिंकेमाः हिसाबं चाहिँ जिगु बिचार। अय्‌जुयाः चाहिँ जिं उस्तो न्याः चाहिँ बाखं मच्वया। च्वःसा च्वये मफु नं मखु, उलि उछि मताया जिं मच्वयागु। उ किसिमं यानाः अले लिपा चाहिँ जि ब्याहा जुइ धुंकाः चाहिँ न्हाचः नं धया जि चाहिँ मैसूर वनाः ब्वना वया। अले च्याइ स्ट्यान्डर्ड लिकायेबलय् चाहिँ व निकोटिन पिकायेत अल्को क्लोरोफर्मया चाहिँ दाय्‌के माःगु। हजारौँ एमएल, छौ पिकायेत 1000 एमएल मगाःका व निकोटिन। अन चाहिँ झिगू झिगू तुरुन्त झिगू झिगू या, न्हि झिगू झिगू, निगू निगू यायेमाःबलय् गुलि गुलि अथे एमएल व इभापोरेट जुल। उ टाइमय् फ्युमिङ कभर धइ, अन चाहिँ अलग च्याकेगु थाय् नं मदुका। अले एसिड इजि च्याके माःसा चाहिँ झ्याःया पिने तयेगु, खापा ग्वयेगु। अले आः व ला क्लोरोफर्म ला बांलाः बास मला, बास छुं नं मजू, व च्याके तया। वया बाफय् चुचुना। अय् जुयाः हे जि म्ह्याय् छम्ह चाहिँ अब डाउन सिन्ड्रोम ब्वल का।
ए, व कारण हो।
व कारण हो। अबलय् तक मस्यू, अन्यालि अन्या मचा बुइ धइगु नं मस्यू।
मस्यू। ए।
थःत चाहिँ न्ह्यः वः मला, अले व ज्याजि यासेंलि 1 बजे 2 बजे त न्ह्यः वइका, टेबलय् तुं भ्वस्याः द्यनी का। व क्लोरोफर्म न्ह्यः वय्‌के धइगु नं मस्यू का।
ए।
अन्यालि वास्ता मन्यं का, अस्पतालय् वनेमाः मखु झीपिं मला।
ज्या यात थः माः हो। अले अस्पताल हे सिया मस्यू नि।
यो कुरा चाहिँ तपाईँले अलिकति नेपालीमा भनिदिनुहोस्। यो किनभने, होइन, यो वास्तवमा हाम्रो देश त अलिकति विकास त गरेको छ। यो पनि अहिले, होइन, सुवर्ण केशरी आमाले के कुरा गरिराख्नु भएको छ, यो चाहिँ, होइन, वैज्ञानिक विकास, होइन, कसरी चाहिँ यो चाहिँ के भने कि चियाबाट निकोटिनको, होइन, कति मात्रामा हुन्छ, के भन्ने कुराको अनुसन्धान उहाँले गर्नुभएको अरे। पहिलोचोटि गर्ने व्यक्ति नै उहाँ। र यो कुरालाई, होइन, यो कुरा गर्दाखेरि क्लोरोफर्म पनि चाहिने भएको कारणले त्यसको असरले उहाँको एउटा बच्ची, होइन, छोरी चाहिँ के भन्दाखेरि अब अलिकति, होइन, अब यो बौद्धिक रूपमा अपाङ्ग रूपमा जन्मनु भएको छ भन्दाखेरि देशको विकासको लागि चाहिँ के भन्दाखेरि योगदान गर्ने व्यक्ति चाहिँ हाम्रो, होइन, हाम्रो नेपाल भाषाको आमा खम्बा सुवर्ण केशरी ताम्राकारमा फेरि एकचोटि हामीले नमन गर्नुहोस्। हजुर, यो कुरा नेपालीमा भन्नु होला। योभन्दा पहिला तपाईँले एउटा कुरा के भन्नुहोस् भन्दाखेरि तपाईँलाई हामीले नेपाल भाषाको आमा खम्बा भनेर सम्मान अर्पण गऱ्यौँ, यसलाई तपाईँले कसरी लिनुभएको छ? मोतीलक्ष्मी माले त भनिसक्नु भएको छ, हजुर।
जब मलाई फोन आयो, म त पत्याएकै छैन। किन तपाईँलाई चिनेको पनि छैन, तपाईँ स्वरले पनि चिनेन मैले।
हजुर, हजुर।
अरू
कुरा पनि गरेको छैन नि कहिले पनि हामीले, हजुर।
म कहाँ पनि त्यस्तै।
नेवाः नं धाः, नेपाली धाः।
नेपालीमा भन्नुहोस्, उसले पनि बुझ्छ नि।
अनि त्यस बेला चाहिँ मैले पत्याएकै छैन, को होला यो, नेपाल भाषाको कुरा गर्नुहुन्न, नेपालीमा कुरा गर्नुहुन्छ, कसरी चिन्यो होला, हो कि होइन? मैले त सपनामा पनि विश्वास भएको छैन, केही देखेको छैन यस्तो कुरा। के भयो, होइन होला।
मां थाहां मसिल धयादिउ छु छिं। हजुर।
त्यो त सपनामै नदेख्दा त्यसै लुकी लुकी काम गरेको चिज अहिले चाहिँ मां थाहा हुनु भएकोले म आफै छक्क भइरहेको छु कि।
हजुर।
त्यसो भए जम्मै घरबाट लुक्नुपर्छ, समाजबाट, देशबाट, सरकारबाट लुक्नुपर्छ, त्यस्तो बेला लुक्दै लुक्दै गरेको नि।
त्यसैको परिणाम हो, आमा, मां थाहा। हजुर, हजुर।
त्यस्तो किसिम गरेको। अब यस्तो माथि आउला भने मैले विचारै न, सपना पनि नदेखेको मैले त। अनि त्यसैले चाहिँ, हो, यस्तो त मभन्दा पनि मोतीनी त माथि हो, के गर्नुभयो होला भनेर तपाईँलाई सोधेको क्या। तपाईँलाई नाम लिनुभयो चारजनाको, मोतीनीको नाम लिनु भएन। अनि मोतीनी भन्दाखेरि तपाईँलाई थाहा नै रहेछ। मोतीनीको नाउँ थाहा नहुनेले मलाई दिनु पर्ने हो कि होइन, के हो यो जस्तो नि मलाई त फ्लप गर्न लागेको जस्तो पनि लाग्यो। साँच्चै हो है, साँच्चै हो।
हजुर, हजुर।
फ्लप गर्न लागेको। अनि तपाईँ, म प्रोफेसर कि प्रोफेसर हो, प्रोफेसर, मैले तपाईँलाई त्यसो गर्नु छ भन्नु, त्यस्तो पनि भन्नुभएको छ।
प्रोफेसर,
अनि प्राध्यापक हो भन्नुभएको थियो।
म प्राध्यापक हुँ
अनि होइन होला भने त्यस्तो किसिम मलाई लागेको थियो किन। अनि जब तपाईँलाई भेटेँ, अनि मलाई मन अलि आनन्द भयो, ए, हो रहेछ जस्तो लाग्यो। त्यो सपनामा पनि नदेखेको यस्तो गर्दाखेरि म आफै पनि छक्क भइरहेको छु। त्यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ म चाहिँ कस्तो भन्छ, मेरो आमा बा अस्ति अघि चाहिँ केशरी दिदीले भने जस्तै आमा बा नभए पनि मैले चाहिँ आमा बा नभएकै यो यहाँसम्म आउन पाएको हो कि जस्तो लागिरहेको छ मलाई।
हजुर, हजुर।
किनभने आमा बाबा भएको त मलाई त यस्तो लाइनमा जानु पनि जाने, पठाउनु पनि पठाउँदैन होला। अब यो भाषाको मेरो आमा नभए चाहिँ मैले के विचार गर्ने, सबभन्दा पहिले मलाई मेरो आमाले बोलेको भाषा यही नेपाल भाषा हो। यसलाई मैले सेवा गर्छु। मेरो आमा छैन, आमाको सट्टा यसको सेवा गर्नुपर्छ भनेर म लागेको।
ल, दुवैजनाले मलाई आशीर्वाद दिनु होला, ल।
त्यही म त त्यही भन्छु, तपाईँले जे जति काम गर्नुभयो, त्यो नेपाल भाषाको लागि पनि गर्नुभयो, तपाईँले जे काम गरे पनि तपाईँको काम सफल होस्।
त्यति नै चाहन्छु।
अनि के भने कि उहाँको 7वटा किताब जस्तै यहाँको चाहिँ कतिवटा किताब छ?
एकदम राम्रो।
अनि त्यो एक किताब निकालेँ। अनि मेरो बिहा भइसकेपछि त्यो क्लोरोफर्ममा काम गर्दाखेरि यस्तो झोल पाएको थिएँ, मैले चाहिँ लेख्ने चाहिँ त्यति सकेन, यसलाई हेर्नु पर्यो।
हजुर।
बच्चा बाहुना के त त्यो परेवा के भुत्ला नभएको परेवा जस्तै छ क्या, यस्तो सानो, यस्तो सानो छ, कस्तो बच्चा पाएको भने हेरिराखेँ।
बच्चा? ए
यो छाती पनि यस्तो निस्केको सानो, यति मात्रै, खुट्टा त यति मात्रै, त्यो पायल खुट्टाको पायल त यति मात्रै छ होला।
ए ए
अहिलेको हिसाबले अलि एबनर्मल टाइपको
कस्तो बच्चा
अब
भएको।
अलि थाहा नभए त। अनि मलाई बच्चा त एकदम राम्रो छ बच्चा।
राम्रो छ के बच्चा अहिले छ, कस्तो चलाक छ अहिले मन पनि
पहिला त कहाँ राम्रो छ, ती आँखा मात्रै ठुल्ठुलो छ होइन, यहाँ यो के परेला पनि छैन, यहाँको पनि छैन।
अहिले
अनि त्यो न्वारानमा चाहिँ त्यहाँ घाममा राख्दाखेरि एकैचोटि कालो भएको नि, कालो बच्चा।
ए अँ।
अनि म नुहाउन आएको थिएँ, माथि जाँदा कालो, म त तर्सेँ के भयो यो भनेर। अनि त
एकछिनमा कालो भइराख्यो।
अन्त अनि पहिला नुहाउँदाखेरि त एकदमै निलो भयो, मेरो सासूले नुहाउनु भएको, हेर तिम्रो कस्तो बच्चा यो ल पानी राखेर निलो भयो भन्नुभयो, ल तिमीले नुहाइदियो भने मैले नुहाएँ, नुहाएर बच्चालाई माथि कौसीमा राखेँ। अनि अझ त्यो इचाले हामीले बेरेर आएको थियो। अब म नुहाएर माथि जाँदाखेरि कालो, म त डराएर तल ल्याएँ, के गर्ने के गर्ने भने ग्लुकोज पानी खानु पर्ला भनेर ग्लुकोज पानी खुवाएँ, त्यसै राखेँ। त्यो कालो छ
अहिले यो छोरी कति वर्षको भयो?
अहिले 45 वर्ष।
45 वर्ष भयो है। अस्ति मैले देखेको हो नि।
पहिला त त्यस्तो कालो, अनि त्यो कालो आँखा त्यो
अनि उहाँ के हरेक त्यो सानोमा कालो भयो, सबै चेन्ज भयो, हरेक सालै उहाँको त्यो चाहिँ के एबनर्मलिटी बढ्दै गयो कि के भयो खासमा?
बढ्दै गयो। अब त्यो जुन टाइममा गर्नु केही पनि गर्न सकेन, टाउकै उठाउन सकेन।
ए
अनि त्यो यो बस्ने टाइम एक वर्ष बस्ने बेला यसो बसिसकेको छैन भने कपडाले बेरेर गर्दा कि जम्मै कोप्रो भएछ।
3जना बच्चा होइन यहाँको? ए
कोप्रो भएपछि उसको त बोनै नरम भएको रहेछ। अनि फेरि ओटानमा पारेर त्यो फ्ल्याट के एउटा भिनेस्टर ल्याएर त्यहाँ सुताएँ, त्यसो गरेर गरेको।
ए
उठ्न त सक्दैन, ऊ बसेकै सुतिरहेको, यो खुट्टा यो पछाडिबाट यसो यसो बसेको।
ए अँ
म त के म भात पकाइरहेको छु, अगाडि त्यहाँ सुताइरहेको थिएँ, अनि यसो गरेर बस्यो, हिँ हाँस्यो, को हाँस्यो, यो चाहिँ बच्चा पो हाँस्यो, बसिरहेको
अँ कति महिनाको नि?
भयो होला 1 वर्षको भयो, बसेको छैन, 1 वर्ष पनि बढ्यो।
ए अँ। तपाईँ त्यति बेला पनि काम गर्नुहुन्थ्यो? काम गर्नुहुन्थ्यो?
त्यसलाई पनि काम गर्छ। म चाहिँ मेरो सासूले हेर्नुहुन्छ, भातसात पकाएर अनि सासूले नै खुवाउँछ।
ए तपाईँको सासू धेरै राम्रो रहेछ नि त मोनी दिदीको भन्दा।
उहाँ त एकदम राम्रो। म त जागिर यस पारा जागिर नजानु भनेको है, नजाने भनेको, जागिर नखाने भनेको होइन।
मेरो त तोर्मा प्रख्यात छ, म सोबर दिन्थेँ प्रख्यात
हेर्नुहोस्, एउटा कुरा के भने कि हामी लेखकहरूले होइन, यो चाहिँ के भने कि केही नराम्रो चिजहरूलाई पनि अगाडि ल्याउनु पर्छ कि, यस्तो चाहिँ गर्नु नहुने रहेछ नि त होइन। मान्छेले एउटा पाठ सिक्नु पर्यो, राम्रो राम्रो मात्र ढाँटेर लेख्ने होइन कि साहित्यकार भनेको ढाँट्ने। तपाईँले असिलकमा हेर्नु होला मैले लेखेको छु के भनेर होइन, र त्यो लेखेको बाबतमा मसँग पनि मान्छे रिसाएको छ नि त, उसले त्यस्तो काम गर्नु हुने होइन, गर्नु हुने। मलाई त हेर्नुहोस् त्यो नलेखेसम्म मेरो मनै छाती नै पर्ला जस्तो भएको हो नि त होइन, मलाई त आगोमा बसे जस्तो होइन, आगोमा बसे जस्तो भएको हो नि त।
कविता चाहिँ अलिअलि पढेँ, कविता
अनि अर्काको मान्छेले मैले त सकेसम्म गरेको छु, मेरो लोग्नेले पनि गर्नु गरेको छ होइन, र तैपनि त्यस्तो व्यवहार हुँदाखेरि होइन, अनि मैले त्यसो गर्न चाहिँ हुने रे, लेख्न चाहिँ ऊ रिसाउँछ त रिसाउँछ, नो प्रब्लम। मलाई जिन्दगीमा सबैभन्दा धेरै समस्या परिरहेको बेलामा जुन साथ पाइनँ होइन, र त्यसपछि त्यो मान्छेको साथ अरू बेलामा त मलाई दिए पनि के नदिए पनि त्यो पनि हामीले मात्र दिएको हो खासमा, उहाँहरूले भन्दा नि एकहोरो टाइपकै सहयोग हो होइन।
के भने
भन्दाखेरि हामी लेखकले त्यति चाहिँ हिम्मत गर्नुपर्छ कि कोही रिसाओस् त रिसाओस्, तर र त्यो मान्छेले के चाहिँ जानोस् भने कोही त मान्छे रहेछ नि त यस्तो कुराहरू पनि अगाडि भन्ने होइन, भन्यो भने त बेजर हो उसको होइन। भन्दाखेरि अनि मान्छेले थाहा पाउँछ नि त यस्तो भन्नु हुँदैन रहेछ है, यो लेखकहरूको अगाडि त झनै भन्न नहुने रहेछ, गरेर देखाउनु नहुने रहेछ, यिनीहरूले अगाडि ल्याउँदो रहेछ भन्दाखेरि मान्छेले आफ्नो मान्छेत्व त केही काम कायम गर्नु पऱ्यो नि। सामान्य यो चाहिँ के भन्दाखेरि यो कमी कमजोरी सबैको हुन्छ, हामी त्यसलाई वास्ता पनि गर्दैनौँ होइन। जब मान्छेले मान्छेत्व बिर्सन्छ नि त्यो कुरालाई चाहिँ हामीले अगाडि ल्याउनै पर्छ। के लेखक त्यो ढाँटेर फुलबट्टा भरेर लेख्ने लेखक त होइन, होइन, होइन नि। अब यहाँ हामीले कमिटी लेख्नुहोस्, लेख्नुहोस्, म अझ यो कुरा पनि गर्छु।
त्यसमा अहिले लेखौँ, म जीवन लेख्छु।
ल यहाँहरू दुवैजनासँग भेटेर मलाई एकदमै आनन्द भयो होइन। म चाहिँ के भने कि व्रत ज्ञानवान भएँ होइन। अब स्पन्दन श्रेष्ठ होइन, उहाँले चाहिँ हाम्रो चाहिँ संस्थाको चाहिँ यो के भन्दाखेरि होइन प्राविधिक पक्ष सबै उहाँले नै हेरिराख्नु भएको छ होइन।
हजुर।
मलाई मेरो दुईवटा केटाकेटीले एकदमै धेरै र ज्वाइँले समेत पनि है। अब छोरीको बिहा गरेको 3-4 वर्ष, 3 3.5 वर्ष भयो होइन, एउटा नातिनी पनि छ।
छ।
र चाहिँ के भन्दाखेरि अब त्यो बच्चाले मलाई यो 5जनाले नै, र फेरि मेरो ज्वाइँको बुवा आमाहरू पनि धेरै असल हुनुहुन्छ, उहाँहरूले पनि साथ दिनुभएको छ कि।
कहाँको
अनि सोह्रखुट्टे शाक्य नै हो होइन, उहाँहरूले पनि एकदम गर्नुभएको छ भन्दाखेरि अब यहाँहरूप्रति मैले साँच्चै नमन गरेँ होइन।
ए साथी।
र वास्तविक रूपमा नेपाल भाषाको आमा खम्बा पहिलाकै हो के। र यो म त के भन्दाखेरि प्राध्यापक हुँ र मलाई सबैजना मान्छेले के भन्दाखेरि मुखमा एउटा मनमा एउटा गर्न यसले आउँदै आउँदैन, यसले मुखमा अगाडि नै भनिदिइहाल्छ होइन भनेर खास मान्छे मसँग रिसा पनि, ओ सावित्री म्याडमले भनेको कुरामा पनि रिसाउनु नि रिसाउनु होइन भनेर पाटन क्याम्पसमा त प्रख्यातै हो, होइन रिसाउनु हुन्न, उहाँ म अगाडि नै भन्ने त्यो भन्ने होइन।
मनमा जे छ त्यो खुल्ल भनिहाल्ने।
र नभएको कुरा गर्दिनँ नि त, कसैलाई मर्का पार्दिनँ कि साँच्चैको मर्का कसलाई कसलाई पारेँ भन्दा मैले कसैलाई पनि पारेको छैन, सकेको बेला सहयोग नै गरेको छु होइन। आफूलाई जे पर्दाखेरि पनि अब जे भए तापनि होइन यो नेपाल भाषाको आमा खम्बा र मोतीलक्ष्मी शाक्यजीले त त्यो प्रदान गर्नुभएको छ कि ऐतिहासिक काम चाहिँ गर्ने दुईजना व्यक्तित्वहरूसँग म छु होइन। यहाँलाई आभार प्रकट गरेँ मैले।
धेरै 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 नै धन्यवाद छ, हामीलाई यहाँसम्म ल्याइदिनु भयो है, परिचित गराउनु भयो सबैसँग।
हजुर हजुर हजुर।
ल धेरै धन्यवाद। ल यस्तो गरेर सुरु काम गर्न सक्छु भने नि।
अब यो किताब मैले तपाईँहरूलाई दिएको छु कि छैन? यो छोरी र मैले मिलेर लेखेको यो तपाईँसँग पनि छ?
छ मसँग त छ छ, त्यही त किताब यति चाङ्छ अहिले, केही पनि पढ्नु पाएन हेर्नु न।
छ भने त म नदिने, भएकोलाई दिने हो होइन। त्यो